महानगरीय अपराध महाशाखाले संविधान सभाको सभासद बनाइदिन्छु भन्दै ठगी गर्ने काठमाडौँ महानगरपालिका–७ घर भएका ४४ वर्षीय देवेन्द्र कुमार बर्तौलालाई ठमेलबाट पक्राउ गर्यो। उनले सिन्धुपाल्चोक बाह्रबिसे ८ का हरिशरण श्रेष्ठलाई संविधान सभाको सदस्य बनाइदिन्छु भन्दै ५० लाख लाग्ने बताएका थिए। त्यसमध्ये पटक पटक गरी २० लाख लिन भ्याए। त्यसैको एक दिनपछि घर बिक्रीबाट आएको रकम ठगेको भन्दै दुई महिला काठमाडौँ प्रहरीकोमा पुगेका छन्। एकै दिनका लागि भनेर लगेको ३५ लाख रुपैयाँ हप्तौं बित्दा पनि फिर्ता नभएपछि काठमाडौँकी नाम बताउन नचाहने एक महिला पनि काठमाडौँ प्रहरीकोमा पुगेकी हुन्। काठमाडौँ प्रहरी परिसरमा ठूला ब्याजको लोभमा लगानी गर्ने तर फिर्ता नदिएपछि आफू ठगिएको भन्दै उजुरी आउने गरेको काठमाडौँ प्रहरी प्रवक्ता एसपी विश्वराज पोखरेलले बताउनुभयो। काठमाडौँ प्रहरीले सङ्खुवासभाका रामकुमार भण्डारी र सिन्धुपाल्चोकका विश्वराम नेपाललाई पक्राउ गरेको हो। उनीहरूले फाइनान्सको नक्कली ऋणपत्र देखाएर काठमाडौँकी नाम बताउन नमानेकी ती महिलाको ३५ लाख लगेको प्रहरीको भनाइ छ। तर हप्तौं बित्दा पनि नदिएपछि उनी प्रहरीकोमा आइपुगेकी हुन्। आआफ्ना स्वार्थको कारण पछिल्लो समय काठमाडौँमा लेनदेनको ठगी बढ्दै गएको प्रवक्ता पोखरेलको दाबी छ। ससाना कारोबारबाट सम्बन्ध विस्तार गर्ने र ठूलो रकम हात परेपछि ठगी गर्ने क्रम बढ्दै गएपछि प्रहरीले सचेत रहन आग्रह गरेको छ।